नमस्कार है। मैले यो भिडियोको टाइटलमा अघि पनि एउटा भिडियो त बनाउन खोजेको थिएँ, तर मुखा चाहिँ पहिला सुरुमा त्यता रहेछ। एनिवे यसको चाहिँ गरिहालौँ है। चायन 64 86 कला है, शास्त्रमा लेखिए अनुसार अझ कला कति हुन्छन् त्यो थाहा छैन, किनभने पहिला शास्त्रमा पहिल्यै लेखिएको। ड्याडीसँग ज्ञान कस्तो हुन्छ भने आविष्कार गर्दै गर्दै जानुहुन्छ। सायद अहिले पहिलाको भन्दा लेखेको भन्दा अहिले आएर अझै आविष्कार गर्नुभएको पनि हुनसक्छ, किनभने त्यो आविष्कार गर्ने क्रम चलि नै रहन्छ। ड्याडीले एकैचोटि जन्मिँदै ज्ञान लिएर जानुभएको, जसरी हामीले पढ्दै पढ्दै हुर्किँदै हुर्किँदै गइन्छ, क्रम विकासको सिद्धान्त अनुसार जाने हो। ड्याडी पनि विकसित हुँदै जाने, विकसित हुँदै जाने होइन, ड्याडी पनि सिक्दै सिक्दै ज्ञान आविष्कार गर्दै जाने हो। त्यही भएर थपिँदै थपिँदै गएको पनि होला। तर शास्त्रमा लेखे अनुसार, धेरै पहिला लेखेको अनुसार है, ललित विस्तरमा लेखेको छ 64 कला भन्ने हान्यो भने एकचोटि इन्टरनेटमा 86 कला हानेर आउन्न कतै पनि, गुगलमा गएर 64 कला है, 64 कला ए है, हिन्दीमा 64 कला ए भनेर हान्यो भने त्यो आउँछ। अनि त्यहाँ क्लिक गर्यो भने अनि 64 कला चारैतिर 64 कलाको बयान गरिएको छ रे, तर ललित विस्तरमा 86 कलाको बयान गरिएको छ रे है। अब 86 कलाको बयान गर्ने ती कलाहरू मान्छेले इमेजिन गरेर त्यत्तिकै लेख्ने कुरा हुन्न के। ती कलाहरू ती मान्छेका इमेजिनले, मान्छेले 5वटा 10वटै कला लेख्न सक्दैन मान्छेले इमेजिन गरेर। जसले लेख्यो त्यसले त शास्त्र पढेको भएर, अहिले त कसैले लेख्ला 16 कला भनेर फलान फलान लेख्ला, त्यसले त शास्त्र पढेको भएर शास्त्र अनुसारको कला एउटै इमेजिन गरेर एउटै कला लेख्न सक्दैन। कला भनेकै के हो बुझ्दैन। एनिवे त्यो लेखेको थियो र अनि नाच्ने कि कला, गाउने कि कला भन्ने बल्ल थाहा पाएको भएर लेख्ने हो, नत्र त्यो कला हो भन्ने पनि थाहा हुन्न। एनिवे शास्त्र अनुसार नै गरेर हामीले जानेर आउने हो। एनिवे अनि त्यहाँ के लेखिन्छ भने 86 कला लेखिन्छ भनेपछि 86 कला हुँदो रहेछन्। त्यो भगवान् बुद्धसँग थियो। अब त्यो कसरी फेरि प्रमाणित हुन्छ भने अब क्रम विकासका सिद्धान्त अनुसार भगवानका 10वटा अवतार छन्। भगवान परशुरामसँग कतिवटा कला थिए त्यो थाहा लेखिएको छैन, मैले पढेको छैन, लेखिएको होला। तर भगवान श्रीरामसँग 16 कला नि कसैले लेख्छ, कसैले 4 कला नि लेख्छ, कसैले 12 कला लेख्छ। क्रम विकासको सिद्धान्त भगवान रामसँग चाहिँ 64 कला र 14 विद्या थियो भनेर लेखेको छ है। अनि भगवान बुद्धसँग 86 कला लेखेको छ, ललित विस्तरमा 86 कला लेखेको छ। त्यो भगवान बुद्धले भन्नुभएको, भगवान बुद्धले भनेर जानुभएको, जानकारी दिनुभएको रहेछ ललित विस्तरमा। भनेपछि 86 कला बढ्दै बढ्दै जान्छ। अब पछि आउने अवतारसँग कतिवटा कला हुन्छन् त्यो थाहा छैन। कल्की पुराणमा 64 कला लेखेको छ, कल्की अवतारसँग हो नि है। अब ती कला भनेको ज्ञानभन्दा अझ ठुलो ज्ञान, एउटै आफूमा एउटो ज्ञान हुन्छ। कला भनेको ती ज्ञानहरूलाई धेरै मिसाएर गरिएको बनाइएको एउटो हुन्छ। अब ड्याडीलाई त्यो बनाउनलाई एकै सेकेन्ड लाउने हो ज्ञान, अर्को ज्ञान बनाउन नि एकै सेकेन्ड ल्याउने हो, लाउने हो, बनिरहेको ज्ञान दिन नि एकै सेकेन्ड लाउने हो, भइरहेको दिन नि एकै सेकेन्ड लाउने हो। त्यो कला बनाउन नि ड्याडीलाई, अब ड्याडीले कला बनाउने कला भनेको ज्ञान भनेको एउटो हो। उदाहरणको लागि मलाई नाच्ने ज्ञान दिनुभयो, म पञ्चेबाजा नाच्ने एउटो ज्ञान दिनुभयो, म पञ्चेबाजा भीषण नाच्न जान्दछु, खतरा नाच्न जान्दछु। अब त्यसलाई कला बनाइदिनु भयो भने पञ्चे बाजा, मञ्चे बाजा, खन्चे बाजा, American dance, Michael Jackson dance, ऊ डान्स, यान डान्स, सामरिक डान्स, ऊ डान्स, सान डान्स, अब संसारका सबैभन्दा अब कतिवटा छन् संसारभरिका नृत्य, अनि ती ब्रह्माण्डका 64 27 तहका ती सब नृत्य, अनि नर्कका नृत्य, तलका नृत्य, नर्कतिर नाच्छन्, नाच्न त नर्क पनि नाच्छन् नि, जनावर नाच्ने नृत्य, जनावर पनि पाइन्छ फेरि है, बाघ नाच्ला बाघको नृत्य हो, महादेवको ताण्डव नृत्य होला, भगवान विष्णु नाच्नु भयो भने भगवान विष्णुको नृत्य भयो, मोहिनी नाचे मोहिनी नाच्यो, सूर्यदेव नाचे सूर्यदेव नाच्यो, ब्रह्म नाचे ब्रह्मको नृत्य, अब बुद्ध नाचे बुद्धको नृत्य, सबको नृत्य सबलाई हालेर एकै ठाउँ हालेर ड्याडीलाई त गाह्रो छैन। अब ब्रह्माण्डभरि होलान् 1000 नृत्य त पृथ्वीमै छन्, त्यहाँभन्दा बढी नै छन् है। ब्रह्माण्डभरि नर्कदेखि पृथ्वी, जनावरदेखि जनावर पनि नाच्छ, फटाङ्ग्रो नाच्छ, फटाङ्ग्रो घाम लाग्यो मयुर नाच्छ, त्यो मयुरको नाच पनि पाइन्छ है। अनि त्यो नाच्न जानियो भने, त्यो पाइयो भने बाघ नाच्ला, स्याल नाच्ला, कुकुर नाच्ला है, नाच्छन् सबै जनावर नाच्छन्, ती सबलाई मिसाउनुहुन्छ। त्यो मिसाउन ड्याडीलाई गाह्रो भएन है। एक थोपा पानीबाट 5000 शङ्ख सोच्नुहुन्छ, अनि एक बाल्टी पानीबाटै काफी छ, एक ट्याङ्की पानीबाट, एक घर पानीबाटै काफी छ है ड्याडीले है। त्यसपछि सब एकै सेकेन्डमा बनाउनुहुन्छ, त्यो हालेर बनाइदिनु भयो भने अनि हामीलाई ब्रह्माण्डभरिका जनावरदेखि लिएर ऊदेखि लिएर नाच्न पाइन्छ। त्यो नृत्यको भयो है। मैले चाहिँ भन्न खोजेको जसरी त्यो नृत्यको भयो त्यसरी नै चाहे अनुसारको भेष बदल्ने कलालाई बयान गर्न खोजेको मैले। ड्याडीले एउटा चाहे अनुसारको भेष बदल्ने कला, त्यो 86 कला अन्तर्गत प्लस 14 विद्या हुन्छ। अब त्यो 14 विद्या मलाई कन्फर्म छैन, 86 कला अन्तर्गत 12 72 विद्या र 14 र 86 भएको हो कि 86 कला प्लस 14 विद्या, त्यो 14 विद्या हुन्छ मैले भन्न खोजेको त्यो। अनि चाहे अनुसारको भेष बदल्ने कि कला भन्ने कस्तो खतरा हुन्छ भने ड्याडीले जब त्यो तिमीलाई दिनुभयो नि, तिमीले रूप बदलेर तिमी महादेव हुन मिल्छ के, तिमी महादेव हुन मिल्छ, तिमीले केटी हुन नि मिल्छ, केटो हुन नि मिल्छ, तिमीले आफूले आफूलाई संसारको कुनै पनि मान्छे बनाउन मिल्छ है, त्यो पनि बनाउन मिल्छ, यो पनि बनाउन मिल्छ, सबै बनाउन मिल्छ के, जे पनि बनाउन मिल्छ। कतिसम्म मिल्छ भने तिमी जनावर बनाउन मिल्छ, आफूले आफूलाई जनावर बनाउन मिल्यो। तिमी आफू बाघको टाउको स्यालको खुट्टो अनि हात्तीको छाला हाल्न नि मिल्यो है। तिमीले फटामराको टाउको सर्पको शरीर अनि तिमी बाघको शरीर अनि खच्चडको टाउको हाल्न नि मिल्यो है, जे पनि मिल्यो के। त्यो चाहे अनुसारको भेष बदल्ने कला त्यो पाउन पर्यो क्या ड्याडीबाट। त्यसका लागि ड्याडीको भक्ति गर्ने हो। ड्याडीको भक्ति गर्ने 2 वर्ष गएर जङ्गलमा गएर तब हजुरले दिएको जीवन हजुरलाई समर्पण गर्दछु भनेर ध्यानमा बस्ने हो। त्यो अरू भने दिनुहुन्छ, मुक्ति दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, भीषण ज्ञान। त्यो एउटा ज्ञानले कति भीषण नाफा हुन्छ हेर है। त्यसलाई बाघ बनेर बगिनी बनेर सेक्स गरे हुन्छ, बाघ बनेर सेक्स गर है, बाघ बनेर सेक्स गर्दा भीषण आनन्द आउने र तिमीहरूलाई फट्याङ्ग्रो बन, कमिलो बनेर कमिलाले सेक्स गर, मच्छर बनेर सेक्स गर्ने हो कि बाघ स्याल बन्ने हो कि गाई बन्ने हो कि गोधा बन्ने हो कि भेष बदल, देवी बन है, अप्सरा बन, अप्सरा बन, स्वर्गको देवता बन, अप्सरा बन है, के गरेर सेक्स गरेर रमाइलो हुने हो कि के गर्ने हो है। भेष बदलेर हिँड, संसारभरि ह्यान्डसम भौ, ह्यान्डसम बनेर हिँड, बाघ बनेर हिँड, बाघको टाउको हाल, स्यालको खुट्टो हाल है, हात्तीको छाला हाल अथवा हात्तीको खुट्टो हाल, बाघको। त्यही भएर भगवान गणेश देख्छौ नि तिमीहरूले, भगवान गणेश, भगवान गणेश, गणेश देवता हुन् के। हनुमानको छुट्टै शरीर हुने कारण है, गणेशको छुट्टै हुने कारण, सूर्यदेवको छुट्टै हुने कारण है, ती विभिन्न महादेवको छुट्टै भेष बदलेको है। आखिर एउटै भगवान विष्णु हुन्छ अनि ब्रह्म छुट्टै छ, यही भगवान विष्णुको रूप हो है। ब्रह्म छुट्टै हो, ब्रह्म छोरो स्वरूप हो। हामी मनुष्य बनाउँदैछौँ, मनुष्य स्वरूप छौँ, अनि जनावर बनाउँछ, त्यो जनावर फरक फरक जनावरहरू त्यत्रा छन्। त्यही चाहे अनुसारको भेष बदल्ने कि कला भन्यो भने भगवान्ले दिनुभयो भने हामीलाई भीषण आनन्द आउँछ जीवन है, भीषण त्यो प्राप्ति गर्नु पर्यो के ड्याडीको। त्यही भएर ड्याडीको भक्ति गर्ने, ड्याडीको खोजी एक त हामी आभारी भएर आफ्नै प्राप्तिका लागि गर्ने हो, अर्को हाम्रो कर्तव्य ठानेर कर्तव्य गर्ने। आफ्नो ड्याडीले जन्म दिनुभएछ, 1700 शङ्ख वर्षको जीवन दिनुभएछ, ड्याडी हुनुहुन्छ भगवान, भगवानको भक्ति हेरेर लाज, तिमीलाई लाज लाग्छ प्रचण्डको भक्ति हेरेर दिनदिनै प्रचण्डको पछि लाएर हिँड्ने, रवि लामिछानेको लागि तिमीले मुटु अर्पण गरेर दिनदिनै आन्दोलन गरेर हिँड्ने, उसका लागि प्रचण्डको के भगवानको भक्ति हेरेर त्यता के प्राप्ति हुन्छ थाहा छैन। बुद्धिको थोपोले काम गरे पो थाहा हुन्छ। लगानी गर्नु सही ठाउँमा लगानी गर्नु छैन, भगवानले दिन्न भनेर आफ्नै ड्याडी हो, आफ्नो ड्याडीले नदिएको नेतोले दिन्छ। त्यो दुष्ट नेतो तिमीलाई ठग्न लुट्न आएको अनि लौटेर अनि प्रधानमन्त्री बन्न लाग्यो, त्यसले दिन्छ, तर भगवानले दिनुहुन्न। बुद्धिको थोपोले काम गर्नुपर्छ के, अनि घन्टा हुन्छ है, अनि जीवनमा उन्नति प्रगति भएन भन्दै हिँडेको छ है। अदृश्य हुनुहुन्छ भनेर दिनु भएन, अदृश्य हुनुहुन्छ, केवल भएको के हो? अदृश्य हो, अरू त केही होइन। ढुङ्गो दिनुभएछ, माटो दिनुभएछ, हावा पानी सबै दिनुभएछ, खाने चिज दिनुभएछ, कपडा दिनुभएछ, हरेक कुरा दिनुभएछ। किन्न पर्यो भने त किन्ने त एउटा साधन हो, बिचको एउटा साधन पो हो त नि, हामीलाई किन्न पर्यो भनेर। ल भगवान्ले नबनाइदिए त, ल ढुङ्गो नबनाइदिए त, माटो नबनाइदिए त, ल रुख कसरी उम्रिँदो रहेछ ल हेरौँ त, ल फलफुल कसरी उम्रिँदो रहेछ हेरौँ त, भगवान्ले नमिलाइदिने यहाँ रोग कति आउँदो रहेछन् हेरौँ त, ल भगवान्ले नदिने भने ल त पानी नपरोस् त, अनि कसरी तिम्रा बाउले आमाले दिँदा रहेछन् हेरौँ त, पानी कहाँबाट ल्याएर दिँदा रहेछन् है। बाबुआमाले भगवान्ले शरीर नदिए त ल त त्यो आत्माले के पाउँदो रहेछ हेरौँ त, भगवान्ले नदिएदेखि दिएको देख्ने हो के, स्रोतमा जाने हो, स्रोतमा गएर एउटाले पछि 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 पुछार आए जस्तो के है, दिएको छ भगवान्ले अनि बनाएको छ कुल देवता पूजा आएर हिँडे जस्तो के है। जन्म दिएको छ भगवान्ले, भगवान्बाट ब्रह्म, ब्रह्मबाट अनि कुल हुँदै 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 आइछ, अनि आएर कुल पूजा आएर हिँडेको छ। हेर्दा त्यही कुल पूजा आएर यस्तो होइन, त्यही कुल पूजा आएर यस्तो होइन, दिएको त आखिर भगवान्ले हो, स्रोत त आखिर भगवान हुनुहुन्छ नि। भगवान्ले नबनाएको भए बाआमाले दिन्थे, बाआमा ठुलो हुन्छ कि भगवान ठुलो हुन्छ? भगवान्ले नबनाएको भए बाआमाले दिन्थे, क्यार दिन्थे, बनाउँथे? अलिकति के बोलिछु के सोचिछु थाहा छ? अलिकति सोच्न सक्ने क्षमता छ कि छैन? कलियुगको भ्रष्ट बुद्धि हुन्छ, शास्त्रमा लेखेको छ तिम्रो भ्रष्ट बुद्धि रहेछ भनेर स्वीकार गर्छौ कि गर्छौ भनेको के तिमीहरूले? मेरो बुद्धि भ्रष्ट रहेछ भनेर स्वीकार गर्ने हो कि होइन? होइन, म कहाँ होइन, बाआमा नै हुन्। कसरी बाआमा हुन्? अनि मरेपछि स्वर्ग जानु छैन फेरि, अनि स्वर्ग गएपछि बाआमा खोइ त नि। अनि भ्रमित भएर हिँड्ने भिन्न कतिसम्म हिँड्छौ त नि भ्रमित भएर है। एनिवे, चाहे अनुसारको भेष बदल्ने कलालाई मैले बयान गर्न खोजेको, अघि बयान गरिसकेँ। त्यो चाहे अनुसारको भेष बदल्ने कला, तिमी जनावर भौ कि तिमी ऊ भौ कि तिमीले हात्तीको खुट्टो हाल कि हात्तीको खुट्टो गैँडाको टाउको हाल, स्यालोको शरीर हाल है, बाघको पेट अथवा कुनै अब एउटा के गिद्धको पेट हाल, सर्पको खुट्टो, सर्पको के सर्पको हाले हाल, टाउको हाले नि हाल, जे हाले नि जताडा जे हालेर जसो नि मिसाउन पाइन्छ के। त्यस्तो तरिकाको त्यस्तो हुन्छ ज्ञान। ज्ञान भनेको त्यस्तो हुन्छ। ड्याडीले हामीलाई त्यो दिनुहुन्छ, त्यसको खोजी गरेर हामीले जीवनको भीषण आनन्द, हाम्रो जीवनको उद्देश्य भनेको स्वर्ग जाने, स्वर्ग जाने उद्देश्य हो, यहीँ घुम्ने उद्देश्य होइन।
यहीँ घुम्ने, यहीँ बस्ने, नेताको जय अरेर हत्या हिंसाको जय र आन्दोलन र क्रान्ति अरेर यहीँ घुम्ने, यहीँ पृथ्वीमा बस्ने, नर्क जाने होइन। जीवनको उद्देश्य स्वर्ग जाने हो। भजन गर्ने स्वर्ग जाने, भजन नगरे कोही स्वर्ग जान्न। त्यसै स्वर्ग गइछु भनेर बाले हजुरबाले भनेको सुन्दैनौ, जिजुबाले जसले पनि सरले भगवानको भजन गर्नुपर्छ है स्वर्ग जानलाई भनेर भनेको सुन्दैनौ। अहिले आएर आफै जान्ने भइछु, म चाहिँ पढे लेखेको छु, विद्वान छु, पढे लेखेको विद्वान। हाम्रा बाले पढेका थिएनन्, म त विद्वान छु, म त बुद्धिजीवी छु, आफै स्वर्ग गइछु म त, आफै स्वर्ग गइछु। तिमीहरू चाहिँ अब तिमीहरू चाहिँ नपढेको भएर भगवानको भजन आएर स्वर्ग गयौ, म चाहिँ नपढेको छु त्यही भएर आफै स्वर्ग जान्छु। ए त्यसरी काम गर्छ है बुद्धिले। तिमीले पढेर तिमी आफै स्वर्ग जान्छौ, तिम्रा हजुरबा जिजुबाले नपढेको भएर चाहिँ उनीहरू चाहिँ भगवानको भजन गरेर स्वर्ग गए। ए त्यही तरिकाले बुद्धिले काम गर्दो रहेछ। ठिक छ, राम्रो बुद्धि हो, तिमी जस्तो बुद्धिजीवी कोही रहन्छ, मैले बुझेँ है। नमस्कार, तिम्रो बुद्धिजीवीलाई म नमस्कार गर्छु, भयङ्कर बुद्धिजीवी रहेछ, ठिक छ, एकदम राम्रो भयो। एनिवे अहिलेलाई यही छोटो भिडियो बनाऊँ। चाहे अनुसारको भेष बदल्ने कला त्यति आनन्द दिन्छ है। मैले उतापट्टिबाट सङ्गीतको पनि भनिदिएँ, अब गीत गाउनेको पनि त्यही नै हो। एउटा ड्याडीले दिनुभयो भने गीत गाउने कला दिनुभयो भने लता मङ्गेशकरको गीत गाउने हो कि माइकल ज्याक्सन हो कि ब्रिटनी स्पियरको गीत गाउने हो कि नेपालको है बिमा कुमारी दुरा गाउने हो कि कुन गाउने हो, संसारभरिका गीत है, ब्रह्माण्डभरिका गीत। गन्धर्वको एउटा ज्ञान दिनुभयो भने ब्रह्माण्डभरिका मान्छेहरू गीतै गाएर रमाइलो गरेर बसेका छन्। जसले गीत गाउन जान्दछ त्यो त त्यसै भीषण आनन्द, जीवन त सङ्गीतै हो, सङ्गीत जस्तो आनन्द केही छैन भनेर हिँडेको हुन्छ है। ड्याडीले दिनुभयो भने त्यसैमा भुलिन्छ है, भीषण आनन्द छ के। तर तिमीहरू भ्रमित भएर नेताको जय नेताको जिन्दगी कतातिर लगानीहरू जान्न, भगवानको भक्ति कहिल्यै खेर जान्न, एक रुपियाँ पनि खेर जान्न। भगवानलाई सम्झेको प्रत्येकचोटि तिमीले भगवानलाई हे भगवान भनेर सम्झ्यौ नि, त्यसको पनि एक पोइन्ट पाइएको हुन्छ के, तर हेर्दाखेरि देखिन्न, एक पोइन्ट पाइएको हुन्छ भगवान भनेर सम्झेको पनि। तर त्यो स्वार्थका लागि जब अप्ठ्यारो पर्छ अनि अप्ठ्यारो परे बेला भगवान त्यसको चाहिँ पाइन्न फेरि है, त्यसको चाहिँ पाइन्न, त्यो स्वार्थ पूर्तिका लागि पाइन्न के। तर भगवानलाई माया गरेर त्यो सम्झिन्छ नि, भगवानको भजन गरेको नि प्रत्येक खेर भन्ने एक रति जान्न, किन जाओस् खेर, भगवान भगवान हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, स्वर्ग बनाइराख्नु भएको छ, दिनलाई गाह्रो केही पनि छैन। पोइन्ट सिस्टम हो, पोइन्ट पाऊ थुपार अनि जाऊ स्वर्ग, पोइन्ट पाएन भने गयो नर्क, कि जनावर भयो, आफ्नो कर्मको फल खाने हो, कर्म फल पानी थाहा छ, कर्मको फल खाने हो, भजन गर कर्म गर। होइन म किन भजन गर्ने आफै स्वर्ग जान्छु भने जाऊ, त्यसो भए आफै स्वर्ग जाऊ, कसरी जाँदो रहेछ म हेर्छु, म पनि हेर्छु, अरूले नि हेर्छन्, देख्छन्, देख्ने देख्छन्। होइन भने किताबमा लेखेको छ त्यसै स्वर्ग गइन्न भनेर भजन गरेर स्वर्ग गइन्छ, आफै स्वर्ग जान्छु। म भगवान कल्की आउने किन हो र पृथ्वीमा यो कलियुग आउने किन हो? कलियुग भनेको के हो? कलियुग भनेको मान्छेको बुद्धि भ्रष्ट हो, तिमीलाई थाहै छैन, तिमी भ्रमित भएर तिमीलाई असत्यलाई सही, पापलाई जय अरे हिँड्छ, पाप हो भन्ने थाहै छैन। क्रान्तिहरूको जय हो भने, क्रान्ति अर्नु जय भनेको पाप हो भन्ने नै थाहा छैन तिमीलाई। आन्दोलन अर्नु राम्रो होइन त्यो पाप हो भन्ने थाहै छैन तिमीलाई। हत्या गर्ने 17,000 मान्छे मार्नु, मारेकोलाई जय अरे प्रचण्ड पथ बनाउँछु देशलाई भनेर रगत रगतमा प्रचण्ड गीत सुनेर हिँड्नु भनेको पाप हो थाहै छैन तिमीलाई। भगवान नमान्नु भनेको पाप हो भन्ने थाहै छैन तिमीलाई। केपी ओलीलाई पछि लाएर हिँड्नु पाप हो भन्ने थाहै छैन। अस्ति भर्खरै पैसा लुकाएको अकुत सम्पत्ति शेरबहादुर देउपा लुकाएको त्यसको पछि हिँड्नु र जय भन्नु, नेपाली काङ्ग्रेस जय, शेरबहादुर देउपा जय भन्नु पाप हो भन्ने थाहै छैन तिमीलाई। तिमीलाई चाहिँ केही थाहा छैन। अस्ति भर्खरै पैसा लुकाएको, त्यसपछि आगो घरमा आगो लागेको, प्रचण्ड घर आगो लाएर पैसा त्यत्रो लुकाएको छ, अहिले फेरि जय अरे भने पाप हो भन्ने थाहै छैन तिमीलाई। केही थाहा छैन तिमीलाई, पाप पनि केही थाहा छैन। धर्मलाई छ, धर्मलाई छ, म स्वर्ग गइछु भने चाहिँ है, नर्क गएको थाहा छैन। ठिक छ, एनिवे केही फरक पर्दैन है। पाप भन्ने के हो? तिमीले आन्दोलन गर्यौ भने तिम्रो आन्दोलनले अरू 50% मान्छेहरू, तिमी 50% जनसङ्ख्या आन्दोलन गर्यौ भने तिमीले देश ठप्प पार्दा अरूलाई अन्याय हुन्न। अनि अन्याय भनेको पाप हो नि यसै थाहा हुन्छ नि है। तिमीले त आन्दोलन गर्यौ, तिम्रो जस्तो विचार अर्कोको पनि हुन्छ, अर्काले आन्दोलन गर्ला फेरि तिमीलाई असर पर्ला, त्यो फेरि त्यसलाई पाप लाउँछ लगाएर है, अनि त्यसलाई पनि पाप ला, तिमीलाई नि पाप ला, अनि पापै पाप पापै पाप, अनि यसरी आन्दोलनहरू हिँड्ने देशमा सधैँभरि यही आन्दोलन। तिम्रो विचारधारामा आन्दोलनहरू सही हो भने त्यसको पनि त विचारधारा होला है, तिम्रो अधिकार छ भने त्यसको पनि अधिकार छ, त्यसले पनि आन्दोलन गर्छ। तिमीलाई 17,000 मान्छे मार्नु छ भने, शान्त मार्नु मार्नु जय हो भने त्यसले पनि तिम्रो विचारधारालाई मन नपराएर 17,000 मान्छे मार्छ। अनि के अब मान्छे मार्ने मार्ने ठोकाठोक गरेर हिँड्ने हो त यो संसार यसरी चलाउने होइन भने यसलाई अन्त्य गर्न परेन। के गरेर अन्त्य गर्ने हो?
अन्त्य गर्ने भनेको सत्य धर्म र न्यायले अन्त्य गर्छ यसलाई, अरू केहीले अन्त्य गर्दैन। त्यही भएर आँखा खोल, पापको बाटो नहिँड। पाप के हो मैले भनिदिन्छु है, भ्रम छिचल। त्यही भएर भ्रमित छौ के, भ्रमित यतिसम्म भ्रमित हुने होइन के, घमण्ड एउटा अहङ्कारको पनि एउटा सीमा हुन्छ है। गीता ल्याएर हालिदिन्छु, गीता ल्याएपछि 4 पाना 5 मिनटमा पढिन्छ। त्यो पाना भनेको गीताको अमृत हो। तिमीले 1100 पानाको गीता त पढ्दै पढ्दैनौ। गीता पढिछौ, जे पढिछौ, ए जे भइरहेको छ राम्रो भइरहेको छ, जे हुँदैछ राम्रो हो, त्यसैलाई गीता मानेर हिँडिछौ, गीता मानिछौ, गीतालाई कि त उपन्यास मानिछौ, पढे पनि त्यही पढिछौ। अनि त्यही पढेर पनि त्यहाँ के भनिएको छ, बरु तिमी आफूलाई आफूलाई भगवानको अर्पण गर, यो नै उत्तम सहारा हो भनेर भगवानले भन्नुभएछ है। त्यो पनि अरे छैनौ। 4वटा गीताका पाना ल्याएर हालिदिन्छु, त्यो पनि पढ्ने फुर्सद छैन। तर नेताको भिडियो हेर्ने चाहिँ फुर्सद छ, हग्ने फुर्सद छ, हग्न त परिहाल्यो, हग्ने बेला हेर्ने फुर्सद नै छैन है, भात खाने बेला हेर्ने त त्यो पनि फुर्सद छैन, पढ्ने पनि फुर्सद छैन। तर के पढ्ने फुर्सद छ? उपन्यास पढ्ने फुर्सद छ, फेसबुकमा कमेन्ट गर्ने फुर्सद छ, फ्रेन्डको एउटा फोटो देख्यो भने लाइक गर्ने फुर्सद छ, अनि कमेन्ट लेखेर हो कति राम्रो फोटो रहेछ आहा भन्ने फुर्सद छ, नेताको भिडियो हेरेर टक्क लाएर आनन्द लिने फुर्सद छ। आनन्द नेताले दिन्छ होइन तिमीलाई, पख न कुन चाहिँ नेताले आनन्द दिँदो रहेछ, अब कसले बचाउँदो रहेछ हेरौँ। 2 महिनाको आयु छ, को को बाँच्ने बाँच्छ। 2 महिनाको विश्वयुद्ध हुँदैछ, रक्तपात हुँदैछ, 90 लाख नेपालमा बाँच्ने हो, को को बाँच्ने हो बाँच्छ है। मैले भनिदिन्छु, बाँच्ने तरिका सिकाइदिन्छु, तलपट्टि हेर, सजिलो छ, एकदम सजिलो, दुःख पाउन जन्मेको होइन, मजाले भगवानको भजन गर्ने, खाना बहन हरेक कुराहरू पुग्छ, कुनै सङ्कट आउँदैन है। भजन के हो त्यो पनि हालिदिन्छु, सब गर्नु होइन भने घमण्ड गरेर मलाई केही फरक पर्दैन मेरो परिवार भन्दै बस, आनन्द भ्रमित भएर भ्रमित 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 सब भ्रमित भएर बस, केही हुँदै हुन्न भनेर बस। पछि पहिला घटना घटोस् अनि त्यसपछि अरूलाई टु लेट हुनेवाला छैन, एक रति हुनेवाला छैन। आजैदेखि भनेको सुनेर हेर्ने भए हेर, नभए नहेर, तिमीले नहेर मलाई केही हुन्न, मैले भने हालेछु, म को हुँ भनी भनिछु, मेरो ज्ञान नपताऊ। अब मलाई रिस उठ्ने बनायो, क्रोधित बनायो, तिमीहरूले सेयर पनि गरेनौ, लाइक पनि गरेनौ। ज्ञान फैलिन पर्ने, कोरोना भाइरस फैलेर संसारभरि फैलिन पर्ने हो, कसैले पनि मतलब गरेनौ, तिमीहरू सबै स्वतन्त्र परेर जाने, अरू केही पनि होइन है। एनिवे ठिक छ, मैले आफ्नो आफ्नो देखाउँछु, अब तिमीले तिम्रो खुबी देखाऊ, मैले मेरो खुबी देखाउँछु है। मेरो खुबी देखाउने अहिले 1.5 महिना छ अझै, तिमीले तिम्रो खुबी देखाऊ। म सत्य धर्म र न्यायको लागि पृथ्वीमा स्थापना गरेर आएको गरेरै छोड्छु। अब कसरी गर्छु तिमीहरूले हेर्दै जाऊ है। सत्य धर्म र न्याय, पाप बढेको छ थाहा छ, सधैँतिर विश्वयुद्ध हुन्छ भन्ने पनि थाहा छ, त्यसमाथि प्रमाणै हालिदिन्छु विश्वयुद्ध हुन्छ भन्ने है। यति गतेका दिन यसरी यसरी हुन्छ भनेर प्रमाणै हालिदिन्छु है। प्रमाण हालेर तोकिएको छ विश्वयुद्ध यति गतेका दिन हुन्छ भनेर, त्यो पनि नपताउ, नहेर, सेयर पनि नगर, अरूको उन्नति प्रगति नगर्न परेन, अरूलाई जोगाउन पनि परेन, आफै जोगियो जोगिने भए आफू पनि जोगिन परेन, आफै जोगिन्छु भनेर बस, ठिकै छ, केही भएन। भ्रम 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 भ्रमितमा है। ठिक छ, ल नमस्ते सबैलाई, नमस्ते।